Good morning friends, myself Dipendra Khatra, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर उपस्थित भएको छु। प्रकाश होस्तीजीको क्वेसन्स लिँदैछु, के स्वस्थ व्यक्तिले पनि लिन मिल्छ सर भनेर कोइन्जाइम Q10 को भिडियो हेरेर भन्नुभएको छ। कोइन्जाइम Q10 मात्र होइन, करिब करिब हर सप्लिमेन्ट स्वस्थ व्यक्तिलाई नै भनेर बनाइएको हो। अब बिरामी व्यक्तिलाई यो कारणले दिइन्छ कि बिरामी किन भएको हुन्छ, किनकि पर्टिकुलर अर्गान्समा कुनै पोषणको कमीको कारणले उसलाई रोग भएको हुन्छ। त्यो पोषणलाई पुरा गरिदियो भने रोग त आफसे आफ्नै भाग्ने चिज हो, रोगको पछाडि हामीले परिरहनु पर्दैन। त्यो कारणले हामीले यो समस्यामा यो सप्लिमेन्ट दिनु भन्छौँ। अदरवाइज सकभर सप्लिमेन्ट्स भनेको रोग लाग्न नदिनुको लागि नै भनेर प्रयोग गर्ने हो। त हेल्दी व्यक्तिले नै वास्तवमा प्रयोग गर्ने हो। केवल कोइन्जाइम Q10 को भिडियो हेरेर तपाईँले सोध्नु भएको छ, त कोइन्जाइम Q10 मात्र होइन, कुनै पनि सप्लिमेन्ट्सहरू, हर सप्लिमेन्ट्स तपाईँले रोग नलागोस् भनेर नै प्रयोग गर्ने हो, यसको लागि लिनुपर्छ। दिनेश जैसीजीको क्वेसन छ, गुड लक, कति राम्रो तरिकाले सिकाउनु भएकोमा thank you so much भन्नुभएको छ, welcome. त्यस्तै सरिता कार्कीजीको क्वेसन छ, नमस्कार सर, नाकमा मासु पलाएर दुवै नाक बन्द हुन्छ र सास फेर्न गाह्रो हुन्छ, यस्तो अवस्थामा कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब धेरै नै स्थिति सिरियस छ भने त पहिला त डक्टरको नै सहायता लिनु, त्यो काट्नुपर्ने, अपरेसन गर्नुपर्ने यस्तो केही हुनसक्छ। तर त्यो बार बार पलाउने समस्याहरू हुन्छ, त यसको लागि चाहिँ तपाईँले नोनीलाई प्रयोग गर्नु, नपलाओस् भनेर। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई, किनकि मासु पलाउनु मतलब एक प्रकारले त्यो पनि एक ट्युमर्सकै रूप हो। त बिस्तारै बिस्तारै कोशिकाहरू यो तरिकाले फैलिँदै जान्छ, खराब तरिकाले जम्मा हुँदै जान्छ, त्यही नै वास्तवमा एउटा ट्युमरको रूप हो अथवा मासु अतिरिक्त पलाउँदै जाने हो। त यसको लागि तपाईँले नोनी प्रयोग गर्नुहुन्छ। अर्को तपाईँले ग्यानोडर्मा लिन सक्नुहुन्छ। ग्यानोडर्मा खाना खाइसके बिहान बेलुका दुई पटक यसलाई पनि तपाईँले प्रयोग गर्नु। यदि लिनुभयो भने साथमा तपाईँले फ्ल्याक्स ओइल पनि लिँदा बेटर हुन्छ। खाना खाइसके बिहान दिउँसो बेलुका तीन पटक तपाईँले फ्ल्याक्स ओइललाई प्रयोग गर्दा हुन्छ। त यो तीन प्रोडक्ट्सले शरीरमा कहीँ पनि कुनै पनि प्रकारको गाँठा गुठी ट्युमर्स यस्तो यस्तो मासु पलाउने यस्तो छ भने हटाइदिन्छ। त बाँकी शरीरको प्रकृति अलग अलग हुन्छ, कसैलाई 8-10 दिनमा नै 10-15 दिनमा पनि राम्रो रिजल्ट आएको हुन्छ, कसैलाई अलिकति टाइम लाग्छ, कसैलाई नहुन पनि सक्छ। यो शरीरको आफ्नो अलग अलग प्रकृतिको कारणले यस्तो भएको हुन्छ हो। त्यो कारणले बस तपाईँ आफू के अरे यो प्रोडक्ट्सहरू लिनु, यसले केवल त्यसको लागि मात्र, अन्य समस्याहरूमा पनि यसले समस्या नहोस् भनेर पनि यसले काम गरेको हुन्छ। पर्याप्त रूपमा पानी पिउनु। बाँकी यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपथ नोनी ग्यानोडर्मा अनि वेस्टी बेपथ फ्ल्याक्सोइल भनेर टाइप गर्न सक्नुहुनेछ। त्यस्तै अर्चनाजीको क्वेसन छ, गुड मर्निङ सर, मैले 2100 PB गरेँ मन्थ बन्द तर इन्कम आएन, 5600 PB बढी भयो, किन सर इन्कम नआएको, हरेक महिनामा गर्नुपर्छ हो सर, बुझिनँ भन्नुभएको छ। नम्बर 1 त 5600 PB total भयो, जस्तो तपाईँ यहाँ हुनुहुन्छ 5600 PB total भयो, जोडेर 5600 PB, ठिक छ, यानि 5500 PB पार भयो भने तपाईँ 16% हुन्छ। त्यसपछि 2001 PB एकै महिनामा चाहिने हो है। तर ध्यान राख्नुहोला, यो जुन 2100 PB तपाईँले गर्नुभएको छ, तपाईँको टोटल छ, यो 2100 PB कुनै 16% ग्रुपबाट पनि आएको त होइन, तपाईँले एकपटक पनि डाइरेक्टर क्वालिफाई गर्नुभएको छैन। त यो 2100 PB तपाईँको 16% ग्रुपबाट पनि प्लस भएको छ। यानि जस्तो अर्को कुनै 8% ग्रुपमा जस्तो 500 PB भयो, कहीँ 200 PB भयो होइन, अब यहाँनिर 1500 PB भयो यो 16% ग्रुपबाट। त ध्यान राख्नुहोला, यदि एकपटक क्वालिफाई गर्नुभएको छ त तपाईँले डाइरेक्टर मेन्टेन गर्नुहुन्छ, तपाईँले डाइरेक्टर बोनस सबै चिज पाउनुहुन्छ। तर एकपटक पनि क्वालिफाई भएको छैन भने चाहिँ तपाईँले 2001 PB non 16%बाट गर्नुपर्ने हुन्छ। मेरो हिसाबले तपाईँको तलतिर पनि एउटा ग्रुप अगाडि आइसकेको छ पछि पछि, र उसको पनि 16% भएको कारणले यस्तो प्रकारको भएको हुनसक्छ। तपाईँको सायद अरू ग्रुप धेरै छैन, त्यो कारणले पनि हुनसक्छ। त बाँकी डाइरेक्टर मेन्टेन गर्नको लागि त हर महिना 2001 PB त चाहिन्छ नै डाइरेक्टर बोनस खानको लागि। लेभल त तपाईँको एकपटक लिएपछि लाइफ टाइम हुन्छ, तर बोनस खानको लागि त 2100 भन्दा पनि 2001 PB कमसेकम त हुनै पर्यो। त बाँकी एकपटक पनि तपाईँको डाइरेक्टर क्वालिफाई भएको छैन भने चाहिँ पहिलोपटक गर्नको लागि चाहिँ या त तपाईँको यो 16% वाला ग्रुप 2001 PB भएर तपाईँले साइडबाट 1801 PB गरेर सिल्भर बन्नु, होइन भने नन 16% ग्रुपलाई मिलाएर 2001 PB कमसेकम हुनुपर्छ, तब तपाईँको डाइरेक्टर हुन्छ अथवा इन्कम पनि त्यसरी नै आउँछ। अथवा अब यो 2100 तपाईँको एउटा ग्रुपमा भएको भए फेरि तपाईँले साइडबाट 1801 PB गरेर सिल्भर लिनुपर्ने हुन्छ। त के कारण हो त्यो हेर्नुहोला।
दिनेश जैसीजीको अर्को क्वेसन छ, सर मेरो बाबालाई दम र पक्को शरीर गरुङ्गो हुन्छ रे, सप्लिमेन्ट प्रयोग गर्दा राम्रो हुन्छ सर, मलाई कुन सप्लिमेन्ट प्रयोग गर्दा राम्रो? दमको समस्या छ, बाबालाई दमको समस्या छ। दमको समस्या छ भने नम्बर 1 त तपाईँले नोनी नै प्रयोग गर्दा हुन्छ, नोनीलाई दिन सक्नुहुन्छ। एक त नोनी खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई दिन सक्नुहुन्छ। अर्को स्पाइरुलाई पनि दिनुभयो भने राम्रै हुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक। अर्को तपाईँले कुर्कुमिन प्लसलाई प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका दुई पटक। यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। त्यस्तै कञ्चन श्रेष्ठजीको क्वेसन छ, नमस्कार सर, मलाई हेल्दी लिभिङ बिर्ता मोडको अफिसको नम्बर चाहिएको छ भन्नुभएको छ। मैले सायद तपाईँलाई हालिदिएको छु, तपाईँको कमेन्टमा नम्बर हालिदिएको छु, लिनुहोला। अथवा सम्पूर्ण सेन्टरहरूको विवरण तपाईँले हेड अफिसबाट अथवा अफलाइनको माध्यमबाट पनि मगाउन सक्नुहुन्छ। मैले एउटा भिडियोमा पनि सायद हालिदिएको छु, त्यो भिडियो सायद उडाइदिए है जस्तो लाग्छ युट्युबले, लिन सक्नुहुन्छ, केही छैन। त हेड अफिसमा पनि बोर्डमा लागेको हुन्छ, कोही तपाईँको काठमाडौँमा हुनुहुन्छ भने फोटो खिचेर मगाउनु पनि सक्नुहुन्छ, अथवा कैयौँ ब्रान्चको अफिसको बाहिर पनि लागेको हुनसक्छ, लागेको छैन भने पनि लगाउनुको लागि तपाईँले भन्नुहोला। प्रमिला खत्रीजीको क्वेसन छ, गुड मर्निङ सर, युरिक एसिडको लागि कुन सप्लिमेन्ट्स लिने भन्नुभएको छ। युरिक एसिडको लागि भनेर एउटा स्पेसल भिडियो बनेको छ, वेस्टिज विजयपति युरिक एसिड भनेर टाइप गर्नुभयो भने त्यसको बारेमा तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। त अझै पनि त्यो भिडियो प्राप्त गर्नु भएन भने नम्बर 1 त ग्यानोडर्मा नै प्रयोग गर्नुहोला, किनकि युरिक एसिड भनेको नि एक प्रकारको टक्सिन्स नै हो, यसलाई बाहिर निकाल्नको लागि ग्यानोडर्माले मद्दत गरेको हुन्छ। यदि सक्नुहुन्छ भने फुड प्याच पनि प्रयोग गर्नु। फुड प्याच प्रयोग गर्दाखेरि पनि कैयौँ टक्सिन्सहरू पैतालाबाट निक्लिन्छ र तपाईँलाई सहज हुन्छ। अर्को यो जोइन्ट्सको समस्या भएको कारणले तपाईँले ग्लुकोसामाइन प्रयोग गर्नु, ग्लुकोसामाइन प्रयोग गर्नु, ग्लुकोसामाइनले पनि तपाईँलाई मद्दत गरेको हुन्छ, राम्रो गरेको हुन्छ। भने अर्को तपाईँले कोलाजिन, COLLAGEN, collagen पनि प्रयोग गर्दा बेटर हुन्छ। ग्यानोडर्मा, फ्ल्याक्स ओइल, के अरे फुड प्याच। अर्को तपाईँले पाँचौँ नोनी पनि प्रयोग गर्दा राम्रै हुन्छ, किनकि जोइन्ट्सको समस्या भएको कारणले नोनीले पनि राम्रो गर्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान कोलाजिनलाई दिनमा एक अथवा दुई पटक एक साँचेलाई घोलेर लिनु होला। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, ग्लुकोसामाइनलाई बिहान बेलुका दुई पटक र फुड प्याचलाई राति सुत्नुभन्दा पहिला दुइटै खुट्टामा टाँसेर तपाईँले सुत्न सक्नुहुनेछ। मिना सुनवारजीको क्वेसन छ, गुड मर्निङ सर, एकजना महिलालाई पाइल्स देखा परेको छ भन्नुहुन्छ, कुन कुन सप्लिमेन्ट दिँदा ठिक होला भनिदिनु भयो, आभारी हुनुहुन्छ भन्नुभएको छ। पहिले त पाइल्स किन भएको हो? पाइल्स हुने भनेको वास्तवमा तपाईँको डाइजेसन बिग्रिँदै गयो भने, तपाईँको पाचन बिग्रिँदै गयो भने फेरि तपाईँको पाइल्स हुने हो, हैन। लगातार कन्स्टिपेसन, कब्जियतको समस्या बढ्दै गयो भने पाइल्स बन्ने हो, फेरि यो बढ्दै गएपछि फिसर फिस्टुला आदि आदि बढ्दै जान्छ। र यसको लागि पहिला त तपाईँले नुनीलाई नै प्रयोग गर्नु, खाना खानुमा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक नुनीलाई। अर्को तपाईँले फाइबर, किनकि पाइल्स भएका व्यक्तिहरूलाई दिशा गर्नलाई पनि अलिकति गाह्रो हुन्छ, त यसको लागि तपाईँले फाइबरलाई पनि प्रयोग गर्नुहुन्छ र कन्स्टिपेसनलाई हटाउनको लागि पनि यसले राम्रो काम गरेको हुन्छ। अर्को तपाईँले एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरा किनकि डाइजेसन राम्रो गर्नुभयो भने बल्ल बाँकी काम त राम्रो हुँदै जान्छ। नोनी, फाइबर, एलोभेरा, अब साथमा यदि आम्ला पनि प्रयोग गर्न सक्नुहुन्छ भने बेटर नै हुन्छ, ठिक छ। त यो प्रोडक्ट्सलाई प्रयोग गर्नु राम्रो हुन्छ। यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि वेस्टिज विजयपथ, नोनी, फाइबर, वेस्टिज विजयपथ, एलोभेरा, आम्ला भनेर टाइप गर्न सक्नुहुनेछ। त यसको बारेमा डिटेल्समा जानकारी दिएको छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.